पास्टर जोनलाई सोध्नुहोस् पोडकास्टमा यहाँहरूलाई स्वागत छ। अन्तिम पटक हामीले आनन्दको विषयमा हेरेका थियौँ। के परमेश्वरमा आनन्दित हुने कुरा हाम्रो छनौट हो वा यो केवल एउटा अनुभूति मात्र हो जुन बतास जस्तै आउँछ र कतै हराइजान्छ? पास्टर जोन, सोमबार हामीले तपाईँबाट यो देख्यौँ कि परमेश्वरमा आनन्दित हुने कुरा हाम्रो छनौट होइन, तर यो त परमेश्वरबाट दिएको उहाँको सुन्दरता, धन र परमेश्वरको महानताको स्वतःस्फूर्त अनुभव हो। तपाईँले भन्नुभएको थियो कि आनन्द दान हो, एक अलौकिक दान, साँचो सुन्दरताको निम्ति एक ईश्वरीय जागरण। यसले हामीलाई दानबहादुरको प्रश्नतर्फ डोर्याउँछ। भरतपुरबाट दानबहादुर लेख्छन्, पास्टर जोन, क्रिस्चियन जीवनमा आनन्द भन्ने विषयमाथि तपाईँले गर्नुभएको व्याख्याप्रति म एकदमै कृतज्ञ छु। जसरी भजनकारले सधैँ आनन्द गर भनी भन्छन्, पावल आफैले यसरी वर्णन गर्छन्, दुखित तर आनन्दित, किनकि बाइबलले हामीलाई परमेश्वरमा आनन्दित हुनु आज्ञा दिन्छ। तर के हामीमा आनन्द छैन भने हामी पापमा हुन्छौँ त? अथवा कहिलेकाहीँ हामीमा आनन्दको अभाव हुनु भनेको आफैमा पाप हो? कि यो केवल पापको परिणाम मात्र हो? जब हामी क्रिस्चियन जीवनको भावनात्मक आयामहरूसँग सम्झौता गर्ने परिस्थितिमा पुग्छौँ, मेरो विचारमा यसको निम्ति एउटा साधारण हो वा होइन भन्ने जवाफ मात्र पर्याप्त हुन्छ जस्तो मलाई लाग्दैन। यस्तो किन हुन्छ होला भनेर म आफै पनि सोचिरहेको थिएँ। यसको निम्ति किन अनन्त योग्यताहरू आवश्यक देखिन्छन् भनी केही समय दानसँगै गम्भीरतापूर्वक सोच्नु मेरो निम्ति पनि लाभदायक हुन सक्छ।
हाम्रो भावनाहरूलाई जनाउने शब्दहरू भिन्न हुन सक्छन्, किनकि शब्दहरूले विविध अर्थ बोकेका हुन्छन्, तर ती भावनाहरू तपाईको अनुभवसँग मेल खाने भने हुनुपर्छ, किनभने त्यो हाम्रो भावनाको प्रकृति र स्वभाव हो। जसरी हाम्रा भावनाका अनुभवहरू फरक किसिमका छन्, त्यसरी नै त्यसलाई जनाउने शब्दहरू पनि फरक फरक छन्। त्यसैले जब हामी आपसमा हाम्रा भावनाहरूलाई साझा गर्छौं, तब ती कुराहरू एक अर्कासँग ठ्याक्कै मेल नखान सक्छ। उदाहरणको लागि, यदि तपाईले जीवनमा कहिल्यै पनि रिसाहा प्रवृत्तिको अनुभव गर्नुभएको छैन, तर मैले तपाईको लागि रिसाहा शब्द प्रयोग गरेँ भने त्यसको खास अर्थ तपाईलाई बुझाउन सायद म असक्षम हुन्छु। दया, डर, घमण्ड, अपराध, वासना, लोभ, आनन्द, प्रशंसा, आशा, कृतज्ञता जस्ता शब्दहरूको बारेमा पनि हामी त्यसरी नै भन्न सक्छौँ। सकारात्मक होस् वा नकारात्मक, गाह्रो अथवा सरल शब्दहरू नै किन नहुन्, ती सबैले तपाईसँग भएका वा अरूभन्दा धेरै फरक अनुभवहरूलाई जनाउँछन्। ख्रिस्टियानहरूको भावनात्मक जीवनको बारेमा जवाफ दिने क्रममा म सधैँ केही मापदण्डहरू बनाइरहेको हुन्छु जस्तो लाग्नुको अर्को कारण भनेको यो हो कि भावनाहरूको बारेमा गरिएका टिप्पणीहरूमा हाम्रो प्रतिक्रिया धेरै फरक हुन्छ। यस प्रश्नको उत्तरमा पनि म केही कुराहरू भन्न सक्छु, तर एक संवेदनशील व्यक्तिलाई यस्तो लाग्न सक्छ कि मैले उनीहरूमा भएको कमजोरीहरूलाई औँल्याइरहेको छु, जसले उनीहरूलाई निराशाको भुमरीमा पुर्याउन सक्छ, जबकि त्यही कुरा अर्को व्यक्तिलाई भने सुन्न सहज र सरल बन्न सक्छ, किनकि उनीहरूलाई आफ्ना भावनाहरूको बारेमा गरिएको टिप्पणीहरूले छोएको समेत हुँदैन। भावनाहरूको बारेमा उत्तर दिन खोज्ने व्यक्तिले उसको कुरा कसले सुनिरहेको छ भन्ने कुरामा सधैँ सचेत हुनुपर्छ। पक्कै पनि यो कुरामा म पनि कमजोर नै छु, तर मलाई आशा छ कि मानिसहरूले यस्तो गम्भीर कुराको जटिलतालाई ध्यानमा राख्दै म र मेरो जवाफप्रति उदार हुनेछन्। जे भए तापनि यहाँ सरल उत्तर साथै अनन्त केही योग्यताहरू छन्। बाइबलले हामीलाई सधैँ आनन्दित हुन आज्ञा दिएको हुनाले यसो नगर्नु मेरो विचारमा पाप हो। यहाँ मेरो जवाफ एकदमै सरल छ। हाम्रो सबैभन्दा कठिन परिस्थितिहरूमा पनि आनन्दित हुन येशूले हामीलाई आज्ञा गर्नुहुन्छ। धन्य हौ तिमीहरू, जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूको विरुद्धमा सब किसिमका खराब कुराहरू भन्नेछन्। मत्ती 5:11 र 12 पद। सजिलो हुँदा मात्र होइन, तर जब यो पूर्ण रूपमा असम्भव देखिन्छ, यसै गर्नुहोस्। पत्रुसले पनि हामीलाई हर्षित हुन आज्ञा गर्छन्, तर ख्रिस्टका कष्ट भोगमा सहभागी हुँदा रमाओ, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक। पहिलो पत्रुस 4:13 पद। पावल हामीलाई रमाउनको निम्ति आज्ञा दिन्छन्, प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्दछु, आनन्द गर।
फिलिप्पी 4:4 पद। यसले हामीलाई यही दर्शाउँछ कि हर समयमा हामी उहाँमा आनन्दित भएको ख्रिस्ट चाहनुहुन्छ। यो एक क्रिस्चियन दायित्व हो। यदि हामी आफ्नो दायित्व पूरा गर्न चुक्यौँ भने यो पाप बन्न जान्छ। अब यहाँ मेरा सरल जवाफहरू छन्। त्यसपछि हामी केही योग्यताहरूलाई पनि हेर्नेछौँ जुन कुरा अत्यन्तै महत्त्वपूर्ण छ। पहिलो, परमेश्वरले हामीलाई रुनको निम्ति बोलाउनुहुन्छ। उदाहरणको लागि बाइबलले भन्दछ, रुनेहरूसँग रोऊ, रोमी 12:15 पद। अर्को शब्दमा भन्दा अरूप्रतिको करुणा र सहानुभूतिले कम्तीमा तपाईले आफ्नो आनन्द व्यक्त गर्ने तरिकालाई परिवर्तन गर्नेछ। यदि आनन्द आफैमा मात्र सीमित होइन भने जब तपाईँ रुनेहरूसँग रुनुहुन्छ, तपाईको आँसुमुनि आनन्द हुन सक्छ, तर तपाईँ शोक गर्ने सन्तहरूको लागि खिल्ली उडाउँदै गीतहरू गाउनुहुन्न। यो प्रश्नको तयारीको क्रममा पहिलोचोटि मैले यो कुरा देखेँ र यो मेरो निम्ति एकदमै सहयोगी बन्यो। याकूब 4:9 पदले यसरी भन्दछ, जब हामी पाप गर्छौं, दुखी हौ र शोक गर र रोऊ। तिमीहरूको हाँसो शोकमा र तिमीहरूको आनन्द खिन्नतामा परिणत होस्। त्यसो भए अब आनन्दित हुनुको अर्थ के हुन्छ? जब तपाईले आफ्नो आनन्दलाई उदासीनतामा परिणत हुन दिनुहुन्छ, त्यति बेला आनन्दित हुनुको अर्थ के हुन्छ? किनकि तपाईँ त आफ्ना कर्मचारीहरूप्रति घृणित व्यवहार गर्नमा नै आनन्दित भइरहनु भएको छ। यही कि यो समयमा तपाईले पश्चाताप गर्नुपर्छ परमेश्वरप्रति र उनीहरूप्रति नै। पक्कै पनि कहिलेकाहीँ यी पदहरूबाट हामी जब पुनः प्राप्त आनन्द र पूर्ण आनन्दको खातिर हामीले हाम्रो हँसिलो आचरण त्याग्छौँ र हाम्रो पापको कारणले गर्दा साँच्चै नै टुटेको हृदयको अनुभव गर्छौँ। अब यहाँ मेरो अनुमान चाहिँ यो छ कि यदि पावलले याकुबसँग यस विषयमा कुरा गरिरहेका थिए भन्ने मलाई लाग्दैन कि उनीहरू यसमा असहमत हुने थिए। मलाई लाग्दैन कि याकुबले अन्तत पावलको सधैँ आनन्दित हुने आज्ञाको विरोध गर्छन्, किनभने हाम्रो पश्चातापको तलतिर, हाम्रो पश्चातापको क्षणमा पनि वा हाम्रो पश्चाताप यही सत्यताको कारणले सम्भव भएको हो। हाम्रो अस्तित्वको मूल्यमा हामी पूर्ण रूपमा विश्वस्त छौँ। परमेश्वर सर्वसन्तुष्ट हुनुहुन्छ र हामीले उहाँले जस्तो व्यवहार गरेका छैनौँ। परमेश्वरमा आनन्दको यस किसिमको बिउ छ जसले मेरो टुटेको हृदयलाई पनि पुनः उमारिरहेको छ, तर मैले यसलाई पूर्ण रूपमा अनुभव गर्न भने सकेको छैन, जुन अनुभव मैले पहिल्यै गर्नुपर्थ्यो। त्यो मेरो पहिलो योग्यता हो। दोस्रो, हामी भिन्न तरिकाले चुक्छौँ। यहाँ दोस्रो कुरा छ, जब म आनन्द नहुनु पाप हो भनेर भनिरहेको हुन्छु, मलाई यो पनि थाहा हुन्छ कि आनन्द गर्ने आज्ञाको उल्लङ्घन गर्न अकल्पनीय रूपमा थुप्रै बाटाहरू हुन सक्छन्। यहाँ एउटा व्यक्ति छ जसले मैले वा पावलले भनेको यो कुरा सुन्छ कि सधैँ आनन्द गर। त्यो व्यक्तिले प्रत्युत्तरमा यसरी भन्न सक्छ, तिमीलाई आफू को हो जस्तो लाग्छ र मलाई खुसी हौ भनी भनिरहेका छौ, मेरो सामुबाट हटिहाल। वास्तवमा यो नै एक प्रकारको अनाज्ञाकारिता हो। तर यहाँ अर्को व्यक्ति पनि छ जसले यसरी भन्न सक्छ, म चाहन्छु, म साँच्चै चाहन्छु, तर म अहिले यो चाहना बाहेक केही पनि महसुस गर्न सक्दिनँ। अनि अर्को व्यक्तिले यसो भन्न सक्छ। अनि अर्को व्यक्तिले यसरी प्रत्युत्तर दिन सक्छ, हो म गर्छु, म रमाउँछु। तर उनको यो भनाइ निकै कमजोर देखिन्छ। या मलाई लाग्छ कि यी तिनैजना व्यक्तिहरू प्रभुमा सधैँ आनन्द गर, फेरि पनि म भन्दछु आनन्द गर भन्ने आज्ञा पालन गर्नबाट चुकिरहेका छन्। हेर्नुहोस् त, तिनीहरू चुक्ने प्रकारहरू कति भिन्न छन्। तेस्रो, यस सम्बन्धी साधारण रूपमा दिइने उत्तरहरूलाई किन त्यसै छाड्न सकिन्न भन्ने कुरामा यहाँ मेरो अन्तिम योग्यता रहेको छ। मानिसहरूको व्यक्तित्वहरूबीच ठूलो भिन्नता पाइन्छन्। विनी the Puma रहेको इयोर नामक एक अत्यन्तै उदास, निराश र पुरानो गधाको चरित्र एक वास्तविक व्यक्तित्व हो र the chronicles of नार्नियामा रहेको पडलग्लमको चरित्र पनि एक वास्तविक व्यक्तित्वको प्रकार हो र उनीहरूको आनन्दको अनुभव अरूको भन्दा धेरै फरक देखिन्छ, विशेष गरी उनीहरूको आइतबार बिहानको आराधनाको समयमा। माथि उल्लेखित योग्यताहरूमध्ये सम्भवतः सबैभन्दा महत्त्वपूर्ण र अन्तिम योग्यतालाई यहाँ विचार गरौँ। वास्तवमा यो योग्यता नभएर हाम्रो निम्ति एक उत्साह हो। पहिलो थेसलोनिकी 4:1 पदले भन्दछ कि थेसलोनिकीहरू परमेश्वरलाई प्रसन्न पार्ने बाटोमा हिँडिरहेका छन्। त्यसपछि उनी थप्छन्, अब अझ धेरै, ताकि उनीहरू अझ राम्रो गर्न सकुन्। टोनी, तपाईले भर्खरै मलाई पठाउनु भएको प्रश्नहरू निहाल्दै गर्दा वास्तवमा मैले यो कुरा याद गरेँ कि अधिकांश मानिसहरू एक प्रकारको पूर्णतावाद र जिद्दीपन जस्तो लाग्ने केही कुराहरूसँग सङ्घर्ष गरिरहेका छन्। मेरो विचारमा यहाँ दिइएको यो पदले ती सबै प्रश्नहरूलाई सम्बोधन गर्दछ, किनकि यसले हामीलाई हामी जति असल हुनुपर्ने हो त्यति असल नहुँदा नहुँदै पनि परमेश्वरलाई हामी खुसी पार्न सक्छौँ भन्ने कुराको एउटा गतिलो उदाहरण प्रदान गर्दछ। तिनीहरूले परमेश्वरलाई खुसी पारिरहेका छन्। अब त्यसै गर, उहाँलाई अझ खुसी पार, अझ धेरै। तपाईले गर्न सक्ने त्यहाँ अझ धेरै कुराहरू छन्। तपाईको जीवनमा अरू थुप्रै त्यस्ता कुराहरू छन् जसले परमेश्वरलाई पूर्ण रूपमा खुसी पार्न सक्छ। जसको मतलब यस पदमा हाम्रो निम्ति एउटा ठूलो प्रोत्साहन छ। परमेश्वरसँग हाम्रो जीवनको असफलताहरूबाट पनि हामीमा भएको असल फलहरूलाई छुट्याउने त्यो विशाल क्षमता छ र उहाँ हामीमा भएको नराम्रो कुराहरूसँग असन्तुष्ट हुँदै राम्रो कुराको आनन्द लिनुहुन्छ। र यो सबै गरिरहँदा पनि उहाँले आफ्ना छोराछोरीहरूलाई कहिल्यै तुच्छ ठान्नुहुन्न। मेरो विचारमा हामीमध्ये धेरैलाई यस्तो लाग्न सक्छ कि यदि परमेश्वर मसँग अप्रसन्न हुनुहुन्छ भने उहाँले आफ्नो हात बाँधेर रिसले चुर भएर घुरेर मलाई हेरिरहनु भएको छ, किनकि मसँग उहाँ दिक्क हुनुभएको छ। तर त्यो सत्य होइन। उहाँले आफ्नो छोराछोरीहरूसँग राख्ने सम्बन्ध त्यस्तो किसिमको छैन। त्यसकारण हामी सुरुवातमा नै फर्कौं। हामी प्रभुमा सधैँ आनन्द गरौँ। फेरि पनि म भन्दछु, आनन्द गरौँ, किनकि हाम्रा कमजोरीहरूमा पनि परमेश्वरमा आनन्दित हुने त्यहाँ प्रशस्त कारणहरू हामीसँग छ।